आदरणीय जनता जनार्दनमा एक्टिभिस्ट समूहको तर्फबाट हामी न्यानो अभिवादन र जय गोर्खा भन्न चाहन्छौँ। र विशेष गरी हजुरहरूले हामीलाई विगत धेरै दिनदेखि नै अघिदेखि नै हामीलाई सडकमा देखिराख्नु भएको छ र यो जुन चाहिँ 18औं लोकसभा चुनाव जुन छ, यो चुनाव अघि पनि हामीले सडकमा हाम्रो धेरै कार्यक्रमहरू लिएर जनता अघि हामी आयौँ र अन्तिम हामीले 15 तारिकसम्म हाम्रो एउटा पोस्टरिङको कार्यक्रम गरे पश्चात आज हामी केही यो 15देखिको आजको 24 तारिक लगभग हामी 9 दिनको अवधिमा यो पनि जनतालाई हामी क्लियर गर्न चाहन्छौँ। यी 9 दिनको अन्तरालमा हामीले एउटा अफलाइन अनि अनलाइनको मार्फत हामीले एउटा जनभेला अथवा जनसभा गर्ने एउटा निदो गरेका थियौँ, तर त्यो हुन सकेन। कारण जुन अनलाइनमा जस्तो प्रकारले हामीले एउटा अपिल गर्न पर्थ्यो त्यसमा चाहिँ जुन चाहिँ एउटा सुरक्षा सेल थियो, त्यो सुरक्षा सेलमा चाहिँ त्यहाँनिर कुनै पनि प्रावधान थिएन कि अराजनीतिक सङ्गठनले चाहिँ एउटा जनसभा गर्ने एउटा प्रावधानमा त्यहाँनिर त्यो हामीले अपिल गर्ने एउटा ठाउँ नभएको कारणले गर्दा हामीले त्यो गर्न सकेनौँ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अफलाइनबाट हामीले यदि पर्मिसन लिनु हो भने चाहिँ दार्जिलिङ सदर थानाबाट चाहिँ हामीले पर्मिसन लिएर चाहिँ हामीले जनभेला अथवा जनसभामा हामी धेरैवटा कुराहरू पब्लिक अगाडि राख्न चाहिरहेका थियौँ, हामी चाहन्थ्यौँ, तर त्यो पनि हामीले थानाबाट पर्मिसन पाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 9 दिनको अवधिमा हामीले हाम्रो जनता समक्ष हामीले यसरी जनसभाहरू आयोजना गर्न नसकेको कारण चाहिँ हामी क्लियर रूपमा जनतालाई यो कारणहरू हामी बताउन चाहन्छौँ। र पनि हामीले 15 तारिकसम्म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको आफ्नो कार्यक्रमहरू हामीले दिइरहेका छौँ जनतालाई। र हिजो मात्र पनि हामी एउटा कोर कमिटी बसेर हामीले एउटा छलफल गऱ्यौँ र निर्णयमा आएका छौँ र जनताले प्रतीक्षा पनि साँचेर बस्नुभएको छ कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको अन्तिम निर्णय चाहिँ के हुन्छ भनेर। र हामीले यो जुन एउटा एक्टिभिस्ट समूहको पक्षबाट हामीले जुन एउटा निर्णयमा पुगेका छौँ त्यो निर्णय म आज यो प्रेस मार्फत जनता समक्ष राखिरहेकी छु। विशेष गरेर हामीले यसपल्टको चुनाव सरकारी पार्टीहरू जस्तै एउटा तृणमूल काङ्ग्रेस अनि भारतीय जनता पार्टी, यो एउटा ध्रुवीय दुईटा जुन लडाइँ बनाइरहेको छ रहेको बेलामा चाहिँ हामी यसलाई दुई ध्रुवीय होइन, गोर्खाहरूको निम्ति अनि गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरूले चाहिँ एउटा अलग ध्रुवीय अथवा गोर्खाल्यान्ड चाहने पक्षकोहरू चाहिँ एउटा अलग्गै छुट्टै हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा बुझाइ हो। र दोस्रोमा यो लडाइँ थाङ्ग्रोमा झुन्डिएर उभिने र आफ्नो बुतामा उभिने बिच हो भन्ने हामीलाई महसुस गरेका छौँ। अन्त अहिलेसम्म विगत हामीले एउटा दार्जिलिङमा पनि अब यस वर्ष यस पटक पनि घटक दलहरूले अब जुन चाहिँ बीजेपीलाई सघाउने दलहरू, यता तृणमूललाई सघाउने दलहरूले अहिलेसम्म एउटा थाङ्ग्रोमा नै उभिएको हामीले महसुस गरिरहेका छौँ। त्यसलाई बुझेर अब गोर्खाल्यान्ड पन्थीहरू एक जग्गा आउनुपर्छ र एकत्रित हुनुपर्छ र अझ बलियो हुनुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अनि अर्को यस चुनावलाई गोर्खाल्यान्ड पन्थीहरूले भोट हाल्छ भने कसैबाट पैसा र सुविधा आर्जन गरेर भोट हालेको हुनु हुँदैन, हामी त्यस कुरालाई विशेष महत्त्व दिएका छौँ र कसैले पनि बुथ खर्च बिनै चुनावमा भाग लिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो एउटा भनाइ छ। यसपल्टको चुनावमा जसले जितुन् या हारुन् भविष्यमा गोर्खाल्यान्डको निम्ति चाहिँ काम गरेको हुनुपर्छ। हामी किनभने हजुरहरू सबैलाई थाहा भएको कुरो हो कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले केवल एउटै मात्र एजेन्डा बोकेको छ, त्यो हो गोर्खाल्यान्ड। हामी चुनावपछि पनि गोर्खाल्यान्डकै निम्ति हामी फेरि पनि तपाईँहरूले हामीलाई सडकमा देख्नुहुन्छ, हामी गोर्खाल्यान्डकै निम्ति हाम्रो कार्यक्रमहरू लिएर यो एक्टिभिस्ट समूह हामी अगाडि बढ्नेछौँ। ठिक छ, आज आफ्नो आफ्नो पक्षका कुराहरू पार्टीहरूले राखिरहेका छन्, उनीहरूको त्यो आफ्नै एउटा सङ्कल्प पत्रमा आफ्नै तरिकाले उनीहरूले घोषणा गरे होलान्, तरै पनि हामी चाहन्छौँ कि जुनै पनि पार्टीले जितेर गए पनि भविष्यमा गोर्खाल्यान्ड भुलिनु हुँदैन, गोर्खाल्यान्ड विलिन भएर जानु हुँदैन, गोर्खाल्यान्डको आवश्यकतालाई बोध गरेर गोर्खाल्यान्डको निम्ति काम गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो एक्टिभिस्ट समूहको। अनि अन्तमा यस पटकको चुनावमा हामी जनतालाई चाहिँ यही नै अपिल गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई कसैलाई भोट हाल्नुहोस् अथवा कसैलाई भोट नहाल्नुहोस् हामी त्यो चाहिँ भन्न चाहँदैनौँ, किनभने हजुरहरूले बुझिराख्नु भएको छ, तपाईँहरूको आँखाले देखिराख्नु भएको छ, सबैजना सचेत हुनुहुन्छ, विगतको दिनको इतिहास सबैलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा भोट हाल्ने त एउटा नैतिक अधिकार हो सबै जनताको। त्यसले गर्दाखेरि यो आफ्नो एउटा जुन एउटा अधिकार छ त्यस अधिकारलाई तपाईँहरूले हामी चाहिँ तपाईँहरूलाई त्यो अधिकारबाट वञ्चित।
गर्न चाहँदैनौँ र प्रेसर गरेर हामी फलानु पार्टीलाई भोट हाल्नुहोस् अनि फलानु पार्टीलाई भोट नहाल्नुहोस् यो पनि हामी भन्न चाहँदैनौँ। यो निर्णय चाहिँ हामीले जनतामा नै हामीले छोडिदिएका छौँ र एक्टिभिस्ट समूहले जुन निर्णयहरू हजुरहरूले प्रतीक्षा साँचेर बस्नुभएको निर्णय हामीले तपाईँहरूसँग भन्नु नै पर्छ, यो हाम्रो एउटा कर्तव्य पनि हो। त्यसले गर्दा आजको यो बेला स्पेसली आज हामीले चाहिँ हाम्रो एक्टिभिस्टको पक्षबाट यही कुरा चाहिँ हामी जनतालाई भन्न चाहन्छौँ।